नाइ खान्दिना। क्या भनेपछि बच्चालाई पिटका नान विभिन्न किसिमका बिमार नान बटे बन्देज गद्दे चलन लै छ। जसै सागपातमा आलुको साग भयो अनि तसै सागपात नाइ खान्दिना।
बैतडीको सुर्नया गाउँपालिका 4 का सुरेश महराले भने जस्तै गाउँघरमा अझै पनि हजार दिनका आमा र बच्चाको स्वास्थ्यका विषयमा त्यति ख्याल गरेको पाइँदैन। जनचेतनाको कमी, गलत परम्पराका कारण हजार दिनका आमा र बच्चालाई प्राथमिकता दिएको पाइँदैन। पाटन नगरपालिका 5 बसन्तपुरका एक हजार दिने आमा सरस्वती ठगुन्ना।
5-6 चोटि दिनमा 4-5 पटक रातिमा गरी जुम्मा 10-12 पटक दुध खुवाउन म मेरो बच्चाको हेरचाह गर्द, बच्चालाई सरसफाइ गर्द, हरियो सागपात फलफुल आदि खान म प्रत्येक महिना म बच्चालाई तौल्द, मेरो बच्चालाई खोप लगाउन।
पहिला पहिला गाउँघरमा गलत चलन रहेको भए पनि आजभोलि हजार दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणमा ध्यान दिने गरेको बताउनुहुन्छ बैतडीको पाटन नगरपालिका 5 का डम्बरा ठगुन्ना।
अब अहिले त सुविधा आयो नान स्वयंसेविकालाई गाउँघरमा भया खानामा ध्यान आमालाई अब बच्चा पेटमा छन्ज्या हम उइलाई थोडा रेस्ट गराउने, फलफुल अन्डा माछा मासु खुवाया भन्नान, हरियो सागपात भिटामिन भन्नान। अब खानाइ लेखी 6 महिना सम्म आमाको दुध खुवाउने, उस लेटो माछा मासु जौलो।
बच्चा गर्भमा रहेको बेला र 2 वर्ष नहुन्जेलसम्म सुनौला हजार दिनको अवस्था रहेको मानिन्छ। यो अवधिमा बच्चाको 80% दिमागको वृद्धि हुने गर्दछ। हटारा स्वास्थ्य चौकीका अनमी द्रौपदी बडु।
जब बच्चा आमाले गर्भवती छौँ थाहा पाउन्जेलबटी हामीले तैलाई विशेष ध्यान दिनु पडन्छ। खोप लाउनु पर्यो अनि आइरन चक्की खानु पर्यो, टिडी लाउनु पर्यो, जाँच गराउनु पर्यो। हरिया सागपात पहिला फलफुल भयो, दाल साल माछा मासु अन्डा खानामा ध्यान दिनु पर्यो। विशेषहरू भएर पोषणमा ध्यान दिनु पर्यो, सरसफाइ, पोषण, आरामका कुराहरू भयो।
साँच्चै हजार दिने अवधि एक विशेष अवधि हो। यस अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयमा हामीले ध्यान दिन नसक्यो भने भोलिका दिनमा दक्ष जनशक्ति बन्न सक्दैन। त्यसैले स्वस्थ र सबल नागरिक बनाउन हजार दिनका अवधिमा विशेष ख्याल गर्न आवश्यक छ। राष्ट्रिय समाचार समितिका लागि बिनोदसिंह बिष्ट, बैतडी।